नमस्कार। 2020 सालको स्वतन्त्रता दिवसको शुभ उपलक्ष्यमा ती महान हस्तीहरूप्रति जसले पनि आफ्नो सम्पूर्ण जीवनलाई नै त्याग गरेर भारत देशलाई स्वतन्त्रता दिलाउनमा सक्षम बने, उहाँहरूलाई आज यस उपलक्ष्यमा म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। मेरो शत शत नमन प्रकट गर्दछु। सम्पूर्ण भारत देशको जनताप्रति स्वतन्त्रता दिवसको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी आफ्नो हक र अधिकारको निम्ति बोल्न सक्छौँ। आज हामी हाम्रो सम्पूर्ण विचार अघि राख्न सक्छौँ। यो ती महान हस्तीहरूले भारत देशलाई स्वतन्त्रता दिलाए बापत मात्र यो आज सम्भव भएको छ। यदि भारत स्वतन्त्र नहुनु थियो भनेदेखि आज जनताको राज हुने थिएन, आज जनताले सरकार बनाउन सक्ने थिएन। त्यसैले आज जति पनि हामीले स्वतन्त्रता पाएका छौँ यी सबै ती महान हस्तीहरूको कारणले गर्दा हो। त्यसैले आज यो 2020 सालको स्वतन्त्रता दिवसमा उहाँहरूलाई म आन्तरिक हृदयबाट नै नमन चढाउँदछु। यो साल कोभिडको महामारीले गर्दा सारा सिक्किमभरि नै जुन हर्ष उल्लाससँग मनाइन्थ्यो त्यो प्रकारले यो साल मनाउन सकिएन र म अपिल पनि गर्न चाहन्छु सम्पूर्ण सिक्किमे जनसमुदायप्रति, सम्पूर्ण युवा साथीभाइहरूप्रति, सम्पूर्ण विद्यार्थी वर्गप्रति यो पालिको स्वतन्त्रता दिवसलाई आफू घरमै बसेर आफ्नो परिवारसँग यो देशको निम्ति तपाईहरूले घरमै बसेर सहयोग पुर्याइदिने म अपिल पनि गर्न चाहन्छु। किनभने आज केवल भारत देश मात्र होइन, सम्पूर्ण संसार नै यो महामारीसँग लडिरहेको छ, जुझिरहेको छ। हामी कोसिस गरिरहेका छौँ यो महामारीको कारण कुनै पनि व्यक्तिको, कुनै पनि विद्यार्थीको, कुनै पनि युवाको ज्यान अनावश्यक जान नपरोस्। त्यसैले यो पालिको स्वतन्त्रता दिवसमा हामीले भारत देशको निम्ति यही त्याग गर्नुपर्नेछ कि त्यो हर्ष उल्लासलाई हामीले हृदयमै राखेर आफ्नो परिवारसँग बसेर मनाउनु पर्नेछ। यसो गर्दा सम्पूर्ण आफ्नो घर परिवार, आफ्नो समाज, आफ्नो राज्य र आफ्नो देश नै सुरक्षित हुनेछ। त्यसैले गर्दा यो स्वतन्त्रता दिवसलाई तपाईहरूले आफ्नो परिवारसँग बसेर मनाइदिने म विनम्र अनुरोध गर्न चाहन्छु, विनम्र निवेदन गर्न चाहन्छु। यो देशलाई अझ अघि बढाउनको निम्ति मेरो युवा वर्ग, मेरो विद्यार्थी वर्ग साथीहरूप्रति पनि म नमन व्यक्त गर्दै म सम्पूर्ण साथीभाइ विद्यार्थी वर्गलाई, मेरो युवा साथीभाइहरूलाई म यो अपिल गर्न चाहन्छु कि अब हामी केवल आफ्नो अधिकारको निम्ति बोल्दैछौँ भने हामीले अब हाम्रो भविष्यको निम्ति हामीले बोल्नुपर्ने हुन्छ। हामीले हाम्रो भविष्यमा आउने हाम्रो भावी पिँढीको अधिकारको निम्ति पनि बोल्नुपर्ने हुन्छ। यो संविधान जुन स्वतन्त्रताको बादमा भारत देशलाई सुम्पियो, यो संविधानले हामीलाई धेरै अधिकारहरू दिएका छन्। यी अधिकारहरूलाई हामीले सदुपयोग गरेर हामीले आउँदो भविष्य भावी पिँढीको निम्ति हामीले यसलाई प्रयोग गर्नुपर्ने हुन्छ। त्यसैले मेरो विनम्र निवेदन छ, हामीले यसलाई प्रयोग गरेर सम्पूर्ण सिक्किमे जनसमुदायको निम्ति र आउँदो भविष्य भावी सन्तानको निम्ति यसलाई प्रयोग गरेर हामीले उहाँहरूको निम्ति एउटा नयाँ भिजन दिने, एउटा नयाँ सपना दिने, एउटा नयाँ परिकल्पना दिने र एउटा नयाँ सिक्किम दिने, एउटा नयाँ भारत दिने हामीले आज कटिबद्धताको साथमा एउटा भिजनलाई अघि बढाउनु पर्ने यो स्वतन्त्रता पाएको दिवसको दिन हामी कमिटमेन्ट गरौँ, हामी एउटा नयाँ भिजनको साथमा अघि बढौँ भनेर म निवेदन व्यक्त गर्न चाहन्छु। आज सम्पूर्ण युवा वर्गले आफ्नो देशको निम्ति हामी के दिन सक्छौँ, आफ्नो देशलाई हामीले कहाँसम्म पुर्याउन सक्छौँ र यो देशको निम्ति हामी कति त्याग गर्न सक्छौँ भन्ने कुरामा हामीले निहालेर सोच्नुपर्नेछ र आफ्नो देशको निम्ति त्याग दिन पनि हामी तयार रहनुपर्नेछ। त्यसैले मेरो सम्पूर्ण भारतका जन समुदायप्रति, सिक्किमका जन समुदायप्रति र खास गरी युवा वर्गप्रति म यही नै अपिल गर्न चाहन्छु, यो स्वतन्त्रता दिवसको उपलक्ष्यमा हामी हाम्रो देशको निम्ति, हाम्रो समाजको निम्ति, हाम्रो राज्यको निम्ति सोचौँ, अघि बढौँ र आफ्नो आफ्नो तर्फबाट यो देशलाई अगाडि बढाउनको निम्ति हामी आफ्नो आफ्नो तर्फबाट त्याग गर्न तयार रहौं। फेरि एकपल्ट सम्पूर्ण सिक्किमे जनसमुदायप्रति, सम्पूर्ण भारतको जनसमुदायप्रति म स्वतन्त्रता दिवस 2020 को धेरै धेरै शुभकामना व्यक्त गर्दछु। धन्यवाद।